गणेश ठगुन्नाले के भन्यो भने त्यसको नजिकै 100 मिटर अर्को पुल छ, उहाँले त्यो पुल बनाउन आवश्यकतै छैन भनेर सुनियो क्या।
आवश्यक छैन भन्ने कुरा गर्नु।
अर्को पुल छ, खै त बनाएको, किन नबनाएको? हर्क साम्पाङजीले चाहिँ 3 महिनामा बनाउन सक्ने, उहाँले चाहिँ के 3 वर्ष लगाउने हो र? देखि दार्चुला पुग्न 4 दिन लाग्छ होइन।
4 दिन लाग्यो।
यहाँको मान्छेले त्यहाँ गएर पुल बनाइरहेछन्, चासो देखाइरहेछन्, त्यहाँको हाम्रो नेताहरूले किन चासो नदेखाएको अहिलेसम्म होइन?
ठाउँमा हो के छ?
अब पुल त अब ठिकै ठाउँमा बन्या हो, अब जहाँ पुल बन्या छैनन् भन्छन्, अब त्यो त इन्डिया नेपाल महाकालीमा त बना छैन होइन सर, किनकि अब नेपालले मात्रै बनाएर भएन नि त, इन्डियाले पनि सम्झौता दिनु पर्यो होइन।
हाम्रो दुईजना महानुभाव हुनुहुन्छ, यहाँलाई हाम्रो धरानमा हार्दिक हार्दिक स्वागत छ। यति बेला हामी धेरैजना मिडियाहरूमा छौँ। तपाईँहरू भर्खर दार्चुलाबाट आउनुभएको, हाम्रो पूर्वबाट दार्चुला पुगे अथवा भनौँ मेची कोशीबाट दार्चुला पुगे महाकालीमा, र अहिले तपाईँहरू फेरि महाकालीबाट दार्चुलाबाट फेरि पनि मेची कोशी आउनुभएको छ, तत्कालीन अवस्थाको मेची कोशी है। अब भनिदिनुहोस्, यति बेला दार्चुलामा पुल सम्पूर्ण भयो, लु भनिदिनुहोस् त त्यो पुलको कथा व्यथाहरू पनि सरस्वती भनिदिनुहोस् त के छ। पुल यति बेला बनिसक्यो, तपाईँहरूलाई खुसी दुखी होइन, अत्याधिक खुसी अत्याधिक दुखी के छ ल भनिदिनुहोस् त।
अत्याधिक खुसी छौँ हामी।
अत्याधिक खुसी हुनुहुन्छ। अब यसभन्दा अगाडि पनि त्यहाँनिर पुल त बनेकै रहेछ, हर्क साम्पाङले पुल बनाउँदा मात्र तपाईँहरू चाहिँ किन खुसी भयो त? योभन्दा अगाडि चाहिँ दुखी हुने भयो तपाईँहरू?
कुरो यस्तो हो, अब दार्चुला चिनिने भयो नि त सर अहिले त। पहिले त हजुरलाई थाहा थियो दार्चुला भनेको कहाँ हो, योभन्दा पहिले
ए मलाई त थाहा थियो, तर व्यापक रूपमा चाहिँ थाहा थिएन भन्ने कुरो भयो।
थाहा थिएन। हो।
भनेपछि हर्क साम्पाङले यहाँबाट जब पुल सुरुवात गर्नुभयो, दार्चुला कहाँ छ भन्ने कुरा चाहिँ अझ सर्वसाधारणलाई भन्दा पनि नेपालको शासक राज्य सत्तालाई थाहा पायो।
हजुर,
यसो भन्दा चाहिँ अझ बेटर हुन्छ होला, हो कि होइन भन्नुहोस् त?
हो सर।
किन भन्दाखेरि हर्क साम्पाङले त्यहाँनिर पुल बनाइरहँदाखेरि त्यति बेला टावर पनि राम्रो नटिप्ने, नेपाली सेना पनि बल्ल पहिलोचोटि त्यहाँ पुगेको होइन र?
हजुर, हो,
त्यो हिसाबले पनि व्यापकता छाएको यही कुरो होइन र?
हो,
अनि अब हर्क साम्पाङलाई यो पुल बनाइसकेपछि दार्चुलावासीहरूले चाहिँ कस्तो नजरले हेर्छ, त्यो तपाईँहरूको मुखबाट सुन्नु न।
राम्रै हेर्छन् सर। अब होइन, उहाँले धेरै राम्रो काम गरिदिनु भएको छ। बच्चाहरूलाई असुविधा भएको थियो होइन, माथि हिँड्नलाई असुविधा भएको थियो, गाउँलेलाई वारिपारि जान वारिपारि खेत थियो होइन, यताउता होइन, खेत गोठालो गर्ने अन्य विभिन्न होइन, बच्चाहरू अब तपाईँको बर्खामा त बच्चाहरू स्कुलै जान नपाउने अवस्था थियो त्यहाँ होइन। अब अहिले पुल बनाएर अब सबै होइन बच्चाहरू यताउता पनि गरिरहेछन्, तपाईँले देख्नुभयो होला दाइहरू पनि।
तपाईँहरू त्यहीँको स्थानीय हुनुहुन्छ है?
होइन, हामी चाहिँ तल हो होइन, हाम्रो चाहिँ दार्चुला हो, खलङ्गा होइन, एउटै जिल्ला हो।
जस जिल्ला एउटै जिल्लावासी हो, एउटै जिल्लावासी हो, गाउँपालिका चाहिँ फरक हो।
हजुर, हजुर,
कतिजनालाई चाहिँ भन्छ, अब जस्तो तपाईँहरू त त्यहीँ नजिकको हुनुहुन्छ, त्यहीँको हुनुहुन्छ, कतिजनालाई चाहिँ भन्नुहुन्छ त्यो दार्चुला दुम्लिङ ब्यास गाउँपालिकामा चाहिँ त्यो खास पुल बनाउन आवश्यक थिएन भन्नुहुन्छ क्या। तपाईँहरू भनिदिनुहोस् न, त्यो आवश्यक थियो कि थिएन भनेर।
आवश्यक थियो सर। अब त्यहाँको मान्छेलाई थाहा हुन्छ नि त आवश्यक थियो थिएन भनेर होइन। बच्चाहरू अब बर्खामा लाग्यो कि बच्चाहरू घरमा बस्ने अवस्था हुन्थ्यो होइन। अब अहिले पुल बनाएको छ, बच्चाहरू स्कुल गइरहेछन्। अब तपाईँले देख्नुभयो होला नि दार्चुला गएको मिडिया साथीहरूको त्योमा होइन, कति खुसी भएको छन् बच्चाहरू होइन, भन्छन् नि त बच्चाहरू त्यहाँ ल पुल बन्यो, राम्रो भयो, हामीलाई सुविधा भयो भनेर, त्यस्तो हो सर। अहिले
तपाईँहरू चाहिँ खलङ्गा बसिरहँदाखेरिको अवस्थामा जुन पुल बनिरहेको थियो, त्यो पुल बनिरहेको स्थानमा तपाईँहरू पुग्नु भएको छ कि छैन?
पुगेका छौँ दाइ।
पुग्नु भएको छ?
हजुर, हजुर,
पुग्नु भएको छ। जस्तै त्यहाँनिर हर्क साम्पाङले एकजना बालक तुइनमा झुन्डिएर तरिरहेको अवस्था, त्यो भिडियो उहाँले प्राप्त गर्नुभयो। त्यहाँबाट चाहिँ उहाँले चाहिँ पुल बनाउने बाचा गर्नुभयो चुनावभन्दा अगाडि, म हारोस् कि जितोस् पुल बन्छ भन्नुभयो र यति बेला पुल बनेर तपाईँहरू धरानमा पनि श्रमदाताहरू ल्याएर आउनु भइसकेको छ।
हजुर, हजुर।
तर यहाँनिर कुरा काट्नेहरू के छ भन्दाखेरि जुन ठाउँमा पुल बनाउनु पर्ने हो त्यो ठाउँमा पुल बनेको छैन, त्यहाँनिर पानी पनि छैन, त्यतिकै खाल्डोमा पुल बनाएको छ भन्छ। वास्तविकता चाहिँ त्यो पुल बनाउनु पर्ने माथि हो या तल हो, यहाँ अहिले बनाउने ठाउँमा हो, के छ?
अब पुल त अब ठिकै ठाउँमा बन्या हो, अब जहाँ पुल बन्या छैनन् भन्छन्, अब त्यो त इन्डिया नेपाल महाकालीमा त बना छैन होइन सर, किनकि अब नेपालले मात्रै बनाएर भएन नि त, इन्डियाले पनि सम्झौता दिनु पर्यो होइन। दुई राष्ट्र भयो होइन, उता इन्डियाले चाहिँ सम्झौता दिएको छैन होइन, उता महाकालीमा चाहिँ, तर उहाँहरूले भन्नुभएको छ उहाँ पनि छिटै बनाउँछु भनेर होइन।
भनेपछि अब इन्डियासँग जोडिएको कुरो र परराष्ट्र नीति अन्तर्गत दुई देशको सम्झौता भएपछि मात्र जुन महाकालीमा भनेको छ त्यहाँनिर पनि बन्नेवाला छ यदि इन्डियाले स्वीकृति दिएको खण्डमा।
हजुर, इन्डियाले स्वीकृति दिएको खण्डमा बन्छ।
यतापट्टि हाम्रो मित्रपट्टि जाउँ। तपाईँ पहिला तपाईँको नाम भन्नु, हामी नाम सोध्न बिर्सेँ, तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम सुरज रिखाली।
सुरज दिखाली।
रिखाली।
यता कुराकानी गरौँ, उहाँको नामबाट सुरु गरौँ न।
मेरो नाम अनिल अनिल रिखाली।
हजुर, अनिल, अनिल, अनिलजी, तपाईँ पनि पुग्नुभयो दुम्लिङ जुन पुल बनाउने ठाउँमा पुग्नुभयो?
अनिल। अनिल रिखाली।
तपाईँ पुग्नु भएको छ है?
पुग्नु।
दुम्लिङ मात्र होइन, दार्चुलाभित्र त्यस्ता खालका कतिवटा पुल यसभन्दा अगाडि बने, त्यो पनि जानकारी गराइदिनुहोस् न अनिलजी।
पुल त धेरै बन्यो, त्यस्तो पुल बनियो होइन।
पुल चाहिँ धेरै बनियो, पुल धेरै बनियो, धेरैजना वारपार मान्छे भए, त्यहाँको स्थानीय मात्र जोडिए। तर पछिल्लो समयमा आएर जब हर्क साम्पाङले पुल बनाए, मेचीदेखि महाकालीसम्म मात्र होइन, नेपालदेखि विश्वभरि जोडिए। योभन्दा अनर्थ लाग्छ कि अर्थपूर्ण हुन्छ होला, भन्नुहोस् त? विश्व जोडिएको हो त्यो हर्क साम्पाङले बनाएको पुलले विश्व जोडेको हो, विश्व जोडाइदियो है।
हो
के
विश्वलाई चिनाइदियो दार्चुला भनेर।
दार्चुला भने विश्वलाई चिनाइदियो। मैले अघिको शब्दलाई फेरि पनि, जबकि यो शासकहरूले पनि, राज्य सत्ताले पनि, सरकारले पनि देखिएन, चिनेको थिएन भने हर्क साम्पाङको कारणले गर्दाखेरि विश्वमा चिनाइदियो। सत्य हो, कुनै कन्जुसाइ छैन यसमा,
हो, सत्य हो, छैन कुनै कमी।
छैन।
स्पष्ट रूपमा भनिदिनु भएको छ है। अब दार्चुलामा रहेको यस्ता खालका समस्याहरू अरू के कति छन् र भोलिको दिनमा हर्क साम्पाङ एउटा सुनसरी एकको सांसद भइरहँदाखेरिको अवस्थामा पक्कै पनि अब दार्चुलाको थप कुराहरू पनि फेरि पनि ल्याइदियोस् भन्ने चाहना हुन्छ। त्यस्ता खालका के के कुराहरू होला तपाईँहरू सरस्वती भनिदिनुहोस् न, के के होला?
सबभन्दा पहिले त त्यहाँ अब बाटोको समस्या छ होइन दाइ। अब त्यहाँ बाटो बनाएको छैन राम्रोसित होइन। बाटो हाम्रो त्यहाँ बाटो राम्रो भइदिएपछि तपाईँको इन्डिया नेपाल जोड्ने पुलै चाहिएन नि त। त्यहाँदेखि खलङ्गा आउँछ मान्छे सर सामान लिन, खलङ्गाबाट सर जान्छ होइन। अब त्यहाँ बाटै छैन, त्यही भएर पारी जाने पर्ने अवस्था हो। तपाईँहरूले सुन्नुभयो होला होइन, एकचोटि ट्विन काटेर त्यहाँ मान्छे पनि मारेको थियो, इन्डियाको एसएसबी आउँछ होइन। त्यहाँ ट्विन तर्या मान्छे ट्विनमा बसेका हुन्छन्, त्यहाँ ट्विन काटेरै हिँडिदिन्छ एसएसबीले होइन। त्यो पनि त एउटा नराम्रै कुरा हो होइन हाम्रो लागि।
भनेपछि नेपाल सरकारले आफ्नै देशमा सडक राम्रो स्तरोन्नति गरिदिनु पर्यो, सहज हुने भयो।
हजुर
यति बेला हामी भारतको भूमि भएर हामी वरपर गर्नुपर्ने बाध्यता हुन्छ, तर आफ्नै देशबाट चाहिँ सडक बनायो भने त उनीहरूको भर पर्नु परेन, उनीहरूले ज्यान जाने गरेको गतिविधि पनि गर्दैन थियो होला नि त, होइन र?
हजुर
त्यो राज्य सत्ताले गरिदिनु पर्यो र यी कुराहरूमा चाहिँ अझ विशेष गरी हर्क साम्पाङले कुरा उठाइदिनु पर्यो भन्ने तपाईँहरूको चाहना हो।
हजुर हजुर
हर्क साम्पाङले त्यहाँनिर यसरी पुल बनाइरहँदाखेरिको अवस्थामा दार्चुला जिल्लाबाट पनि त सांसद चुनेर गएको छ नि भदौ 21 गते, उहाँ चाहिँ लगभग 3 महिना अवधिभरमा तपाईँहरूको सांसद चाहिँ आउनुभएको आउनु भएन?
हजुर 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 आउनु भएको छैन नि त।
आउनु भएको छैन। उहाँ सांसदको नाम के पो?
गणेश ठगुन्ना।
आउनु भएको छैन। किन होला? तपाईँहरूलाई कस्तो लाग्छ, आफ्नै जिल्लाको सांसद आएन, सुनसरी जिल्ला 1 को सांसद आएर पुल बनाइदिए?
अब यस्तो हो सर, अब हाम्रो यहाँको सांसदले बनाइदिया भएपछि हामीलाई राम्रो लाग्थ्यो होइन, विकास गरेको छ भन्ने लाग्थ्यो होइन।
पक्कै पनि, पक्कै पनि
अब धरानको मान्छेले एउटा दार्चुला जिल्ला गएर होइन, यो दार्चुला जिल्ला भनेको धेरै टाढा हो नि त सर। धरान कहाँ रह्यो, कहाँ दार्चुला रह्यो होइन। यहाँदेखि दार्चुला पुग्न 4 दिन लाग्छ होइन।
4 दिन लाग्यो।
यहाँको मान्छेले त्यहाँ गएर पुल बनाइरहेछन्, चासो देखाइरहेछन्, त्यहाँको हाम्रो नेताहरूले किन चासो नदेखाएको अहिलेसम्म होइन। गणेश ठगुन्नाजी हुनुहुन्छ, दिलेन्द्र प्रसाद बडुजी कतिचोटि हाम्रो सांसद भइसकेका मान्छे हुन् होइन, उहाँहरूले किन चासो देखाएन होइन। अब यिनीहरू भन्छन् कालापानी लिपुलेक हाम्रो हो भनेर होइन। इन्डियाको एकैचोटि आर्मीहरू 100 गाडी जान्छ, आर्मीको 100 गाडी आउँछ होइन। त्यहाँ पुरै आर्मीहरू बसेका छन्। अब यहाँको आर्मी एसएसबी त्यहाँ पुगेकै छैन, अब कहिले पुग्ने त? खालि त्यत्तिकै लिपुलेक कालापानी हाम्रो हो भनेर हुन्छ त? त्यहाँ पुग्नु पऱ्यो नि त। अहिले तपाईँको हाम्रो आर्मी पुग्यो भने दुम्लिङसम्म मात्रै हो कि, कालापानीमा खै हाम्रो आर्मी छ, लिपुलेकमा हाम्रो आर्मी छ, त्यहाँ पनि त हाम्रो सीमा हो नि त, त्यहाँ पनि हुनुपर्ने हो नि त। अब सीमा हाम्रो हो भन्छन्, आफूले हाम्रो देशको नेताहरूले चासो नदेखाएकन त्यहाँ होइन, कहाँबाट कसरी हुन्छ त?
अब जस्तो भन्नुभयो तपाईँले, त्यहाँनिर जुन ठाउँको तपाईँहरूको सांसद माननीयज्यू हुनुहुन्थ्यो उहाँले चासो देखाउनु भएन, पूर्वबाट गएर माननीयज्यूले त्यहाँको विषयमा चासो देखाउनु भयो र एउटा पुल पनि निर्माण गर्नुभयो।
हजुर हजुर हजुर
अब तपाईँलाई उहाँ जस्तै नेतृत्व गर्ने, नेपालको नेतृत्व गर्ने व्यक्ति हुनुपर्छ या अरू कोही हुनुपर्छ, के लाग्छ तपाईँलाई?
अब यस्तो हो दाइ, कस्तो हो भनेपछि अब गरे त हाम्रै सांसदले गरे राम्रो हो होइन, हामीलाई पनि गर्व हुन्थ्यो होला होइन, सायद हामी पनि आज यहाँ पुग्थेनौँ होला होइन, हाम्रो सांसदले गरिदिए भएपछि होइन। अब धरानको मान्छेले त्यहाँ गएर पुल बनाउन सक्ने र हाम्रो ठाउँको मान्छेले नेताले त्यहाँ पुल बनाउन नसक्ने त होइन नि त। उहाँ पनि मान्ने नै हो, उहाँ पनि मान्ने नै हो, पावर त दुइटैसँग बराबर हो नि त दाइ होइन। यहाँदेखि उहाँ गएर पुल बनाउन सक्ने, उहाँको नेताले चाहिँ पुल बनाउन नसक्ने हो होइन नि त। त्यस्तो अब चासै देखाउन्नन्, अब के भन्ने होइन,
भनेपछि इच्छा शक्ति नै छैन त्यहाँको मतदाता भनौँ, त्यहाँको स्थानीय भनौँ, त्यहाँको नेपाली जनताहरूलाई चाहिँ जेसुकै गरोस् एकपटक गइने हो, भोट माग्ने हो, जितिने हो, काठमाडौँ आउने हो, ऐसा आराम गर्ने हो।
त्यही हो। हजुर, जितियो लागियो। हजुर
यस्तो पनि भयो होला नि त। हर्क साम्पाङले यहाँबाट पुल बनाउँछु भनेर व्यापक रूपमा श्रमदान गरिरहँदाखेरिको अवस्थामा तपाईँहरूको सांसदलाई अप्ठ्यारो पो लागेर नआएको हो कि, लाज पनि लागेको हो कि, त्यस्तो पनि हुनसक्ला नि त। नत्र भने आफ्नै जिल्लामा यत्रो काम भइरहँदाखेरि संसद भवनमा उहाँहरू दुईजना त भेट हुन्थ्यो होला, सँगै मिलेर जान पनि सक्थ्यो होला,
हजुर हजुर, उद्घाटनको बेला सँगै जान पनि सकिन्थ्यो। अब
शिलान्यासको बेला र उद्घाटनको बेला दुईचोटि त जान सक्थ्यो होला।
हजुर,
यो अलिकति अचम्म लाग्छ लाग्दैन तपाईँहरूको आफ्नै?
अचम्म उहाँहरूले चासै देखाउन चाहन्छैनन्, चासो देखाउनु पर्यो नि त। मेरो ठाउँ हो, मैले गर्नुपर्छ होइन, म यहाँको सांसद हो, मैले केही न केही गर्नुपर्छ, विकास गर्नुपर्छ आफ्नो जिल्लाको भनेर होइन सोच्ने मान्छेले पो गर्ने हो त।
यसको मतलब अझ यो त अचम्म भएन र।
हो सर।
ल आज सुरुवात गरेर हप्ता दिनमा सकिएको पनि होइन,
हजुर
3 महिनासम्म लाग्यो। 3 महिनाभित्रमा आफ्नै जिल्लाको सांसद गणेश ठगुन्ना आउनु भएन।
भएन,
सोधखोज त गऱ्यो होला नि त, के कसो भइरहेछ भनेर आफ्नो पार्टीबाट त गयो होला, थाहा भएन है।
अब त्यो त हामीलाई थाहा भएन दाइ होइन। अब हजुर, अब आएको त हामीले देखेनौँ, दार्चुला आएको होइन जितेदेखि।
तर के कसो गर्दैछ भनेर त अब मिडियामा त काम गरेको देखिरहेछ।
अब बाहिर बाहिरैदेखि आयो भनेपछि त्यो हामीलाई थाहा भएन होइन। तर हामी चाहिँ त्यहीँ गाडी चलाउने मान्छे हो होइन, सदाबहार। अब त्यहाँ हामीले त देखेनौँ
अब के भन्न चाहनुहुन्छ? अब स्थानीय चुनाव पनि आउने बेला भइसक्यो।
हजुर।
स्थानीय चुनावमा त अब पक्कै पनि आफ्नो आफ्नो वडा अध्यक्षदेखि लिएर गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष छान्नुपर्ने हुन्छ। यसभन्दा अगाडि फागुन 21 गते तपाईँहरूले आफ्नै अब जनप्रतिनिधि चुनेर पठाउनु भयो, 3 महिनाभित्रमा आउनु भएन, हराउनु भयो। अब के हुन सक्ला? दार्चुलाको वासीहरूले कस्तो खालको व्यक्तिलाई चुन्ला त?
अब यस्तो हो दाइ,
गणेश ठगुन्ना जस्तै व्यक्तिलाई चुन्यो भने त फेरि काम गर्दैन।
अब यस्तो हो, अब हाम्रो दार्चुलाको मान्छे एमाले काङ्ग्रेसको पछि लागेपछि त्यही हो होइन। मैले मेन चाहिँ कुरा होइन, म सत्य कुरा भन्छु होइन, किनकि अहिलेसम्म एमाले काङ्ग्रेस र माओवादी मात्रै आएको छन् होइन। उहाँहरूले खै त तिङ्कर सडकलाई चासो देखाएको खै अहिलेसम्म त हाम्रो तिङ्कर सडक माथि लिपुलेकसम्म पुग्नुपर्ने हो कि होइन?
हो हो हो, यदि हाम्रो देश हो भने
तपाईँहरू आफै भन्नुहोस् न। हजुर मान्ने हो भनेपछि अब तपाईँले हर्कजीले मेयरको पावर के हो भनेर देखाइरहेछन् होइन। उहाँहरू मेयर होइनन्, उहाँहरूसँग पावर छैन, उहाँहरूसँग जिल्ला सम्हाल्ने उहाँहरूसँग छैन पावर। उहाँहरू चाहिँ के हो कि त भनिदिनु पर्यो हामीसँग पावरै छैन भनेर, जनताले आफै गर्छ।
अब के हुनसक्छ? अब तपाईँहरूको विकल्प भनी बुझिहालौँ न। अब चुनाव पनि नजिकै आउँदैछ, तपाईँहरूको चासो, तपाईँहरूको त्यस्तै खालको व्यक्ति, त्यस्तै खालको उम्मेदवार अब वैकल्पिक रूपमा आउँछ होला, या तपाईँले भने जस्तै फेरि पनि एमाले काङ्ग्रेसलाई दोहोऱ्याएर त्यस्तै खालको राम्रो व्यक्ति आयो भने उहाँहरूलाई भोट दिएर जिताउँछौँ भन्नुहुन्छ, के छ? त्यो पनि एउटा तयारी त होला नि त। अब त गणेश ठगुन्ना जस्तो व्यक्तिलाई त फेरि जिताएर पठायो भने त हालत त त्यही होला फेरि।
अब अहिले त जिताएरै पठायो हो नि त, सांसदमा त हामीले जिताएरै पठायो।
तपाईँले चाहिँ के सोचिराख्नु
जिताएर पठाउनु। अबको स्थानीय चुनावमा चाहिँ के हुन सक्ला?
अब त्यो त हेरिन्छ दाइ, अब राम्रो मान्छे आएपछि राम्रो मान्छेलाई दिइन्छ, जसले गर्छ होइन, जसले चासो देखाउँछ आफ्नो जिल्लाको बारेमा त्यसलाई दिइन्छ।
अब गर्छु भन्ने मान्छेलाई जिताउनुहुन्छ होइन?
के छ अब एमाले काङ्ग्रेसलाई नै फेरि पनि पछ्याइराख्ने हो या पार्टी फेर्ने हो, के छ गाउँको अवस्था?
अब यस्तो हो दाइ होइन, पार्टी फेर्ने हो भन्नाले पनि राम्रो मान्छे आएपछि दिने हो होइन, हाम्रो गाउँ हो, हाम्रो ठाउँ हो होइन, काम गर्छु भनेर आउने मान्छेलाई चाहिँ दिने हो होइन।
काम गर्ने खालको मान्छे आउनु पर्यो भने।
होइन म जितेँ, म मेयर भएँ भनेर कुर्सीमा बस्दिने, लाडसाब भएर बस्दिने मान्छेलाई चाहिँ अब त्यस्तै हो, जिताइन्न दाइ।
अब तपाईँहरूको सांसद गणेश ठकुन्नाजी काठमाडौँबाट पक्कै न पक्कै एक दिन न एक दिन त डुम्लिङमा नपुगे पनि खलङ्गामा त पक्कै पनि पुग्नुहुन्छ होला।
हजुर हजुर।
के कस्तो प्रतिक्रिया हुन्छ होला, के कस्तो प्रश्न गर्नुहुन्छ होला? हर्क साम्पाङले 3 महिनासम्म पुल बनाइरहँदाखेरि तपाईँ टेक्नु भएन भनेर प्रश्न गर्नुहुन्छ कि फेरि पनि त्यहाँको स्थानीयले हाम्रो पार्टीको सांसद आउनुभयो भनेर फुलमाला लगाएर जय जयकार त गर्छ होला नि त नि?
अब
नेपाली जनता त्यही त हो।
हामीले के भन्ने सर, अब हामीले त भेट्नै पाउन्न, अब उहाँ मान्ने नै, हामी चाहिँ सामान्य ड्राइभर मान्छे कहाँ भेट्न पाइन्छ होइन।
ठुलो भइहाल्यो, माननीय ठुलो भइहाल्यो, भेटै नहुने भयो त्यसो भए।
अनि हजुर
कुरै नहुने भयो।
कुरै कहाँबाट हुन्छ त? हामीलाई जहाँ अब यो होटलमा बसेको छ भने त्यो होटलैभित्र छिर्न पाइन्न, ड्राइभर हो ए कहाँ हुन्छ यहाँ मान्ने यहाँ।
तर हर्क साम्पाङ त फेरि सामान्य रूपमा त्यहाँ गएर केटाकेटीहरूसँग हातेमालो गरेर फोटोहरू खिचाइरहेको छ।
अब तपाईँहरू पनि मिडियाकर्मी हुनुहुन्छ, तपाईँले त्यस्तो खालको होइन बसेर होइन दार्चुला जिल्लाको होइन सांसद हुन् यसरी बस्छन् भनेर कहिले मिडियामा देख्नु भएको छ तपाईँले? हर्क साम्पाङजीको त तपाईँले भिडियो देख्नुभयो, उहाँहरूको देख्नु भएको छ कहिले?
हजुर हजुर।
त्यसरी देख्नु भएको छैन होला।
छैन छैन।
हामीले देख्ने त कुरो होइन, हामीले पनि अरूको मिडियाबाट हेर्दाखेरि त अझ उहाँले गणेश ठगुन्नाले के भन्यो भने त्यसको नजिकै 100 मिटर अर्को पुल छ, उहाँले त्यो पुल बनाउन आवश्यकतै छैन भनेर सुनियो क्या।
आवश्यक छैन भन्ने कुरा गर्नु।
अर्को पुल छ, खै त बनाएको, किन नबनाएको? हर्क साम्पाङजीले चाहिँ 3 महिनामा बनाउन सक्ने, उहाँले चाहिँ के 3 वर्ष लगाउने हो र? उहाँ चाहिँ के छुट्टै झुलङ्गे पुल बनाइरहेको हो कि मोटर पुल बनिरहेको
अब तपाईँहरूको प्रश्न हुन्छ होला कि हर्क साम्पाङले 3 महिनामा झोलुङ्गे पुल बनाएर गइसक्नुभयो, सांसद गणेश ठकुन्नाज्यू तपाईँको काम चाहिँ के हुनसक्छ भन्ने प्रश्न हुन्छ होला नि त अब
हुन्छ? भइरहेछ त दाइ, हामीले भन्यौँ त अहिले भर्खरै, उहाँले भन्नुभएको छ, तपाईँले आफैले भन्नुभयो।
है। पक्कै पनि यो भिडियो हेरिरहनु हुन्छ भने गणेश ठकुन्नाजीको सामुन्नेमा जो कोहीले, हामी धेरैजना मिडियाबाट खिचिरहेका छौँ, गणेश ठकुन्नाजी सांसद हुनुहुन्छ दार्चुला जिल्लाबाट, उहाँको सामु पुर्याइदिनु होला। र पक्कै पनि अब हर्क साम्पाङले आँखा खोलिदिएको छ दार्चुलावासीहरूको लागि। फेरि पनि अर्को पटक तपाईँहरू चुनाव जित्नु चाहनुहुन्छ भने गणेश ठकुन्ना जो नेकपा एमालेबाट जित्नुभएको होइन, एमालेको अब आँखा खोल्नुपर्छ, फेरि पनि एमाले त्यहाँनिर जित्ने वातावरण बनोस्, यही नै हामी कामना गर्छौँ, होइन र?
हजुर, हामीले भन्न खोजेको के हो, पार्टीको चाहिँ बेइज्जती नगरौँ के
होइन भने त अब जनताले त फेरि त पार्टीको बेइज्जत नगरोस्, तर पार्टीले पनि फेरि गणेश ठकुन्नालाई त घोक्राउनु पऱ्यो नि, होइन र?
होइन। अब जय माटो भनेर होइन उहाँदेखि हामी यहाँ पुगाउन आयौँ नि दाइ, हामीलाई पनि गर्व लागेको छ कि उहाँ मान्छेले होइन दार्चुला यहाँदेखि दाइ, अब तपाईँ आफै सोच्नु कहाँ धरान पऱ्यो कहाँ दार्चुला रह्यो होइन। पूर्वको मान्छेले चासो देखाइरहेछ पश्चिमतिर होइन, अब पश्चिमकै नेताले चासो नदेखाउनु कस्तो कुरा हो है?
दुःखद कुरो है, दुःख लाग्दो कुरो होइन र?
हामीलाई कस्तो भयो होला कि दाइ? ल तपाईँ आफै सोच्नु नि।
पूर्वको मान्छेले पश्चिममा गएर एउटा झोलुङ्गे पुल बनाउँदै गर्दाखेरि पूर्व र पश्चिमको सम्बन्धलाई प्रगाढ पार्यो कि पारेन?
पार्यो दाइ, किन नपार्नु? पूर्वमा धेरै जस्तो मान्छेहरूलाई त थाहै थिएन दार्चुला भने कहाँ हो भनेर।
पहिला यस्तो भ्रम थियो जुन बेला चाहिँ पूर्वेली र पश्चिममा चाहिँ भेदभाव हुन्थ्यो।
हजुर,
वास्तवमा तपाईँहरू पश्चिमको, माननीय हर्क साम्पाङज्यू पूर्वको, वास्तवमा पूर्वेलीहरू चाहिँ कस्तो हुँदो रहेछ, कस्तो खालको महसुस गर्नुभयो तपाईँहरूले?
एकदम राम्रो मान्छे हुनुहुन्छ होइन, धेरै फरक, सोचे भन्दा नि धेरै माथि के दाइ होइन, त्यसको व्याख्या नै नगर्न सकिने हिसाबको होइन।
पहिला सोचे भन्दा कतिको फरक लाग्यो?
तपाईँ पहिलोचोटि धरान आउनुभएको हो कि पहिला पनि आउनुभयो?
म पहिला धरान चाहिँ अब धरान भन्नाले धनकुटा आएको थिएँ होइन।
धनकुटा।
अब यहाँ धरान चाहिँ राति पुग्ने हो होइन, अब राति नै हिँड्ने हो, अब खास गरी बस्न मिलेन होइन। हामी धनकुटा चाहिँ गएको थिएँ म पहिले।
कति वर्ष पहिला कि के छ?
म यहाँ अहिलेभन्दा 4 वर्ष पहिले।
4 वर्ष। 4 वर्षपछि धरानमा आउनुभएको छैन। अब यहाँहरू विशेष गरी यहाँको जुन स्थानीय माननीय गणेश ठगुन्ना जो जुनसुकै पार्टीबाट जितेर गइसकेपछि पनि माननीय हर्क साम्पाङको सङ्गठन पार्टी पनि दार्चुलामा यो सङ्गठन विस्तार गर्नुभएको छ, के छ, कस्तो आशा गर्नुभएको छ?
राम्रै आशा गरिरहेछौँ,
संसदीय पार्टीले साँच्चीकै विकास गर्छ हाम्रो?
विकास गरेको छ त दाइ, कसरी भन्नु नगर्ने भनेर उहाँले गरेको छ नि त।
भनेपछि आगामी जुन अब 84को स्थानीय चुनावमा पक्कै पनि भाग लिन्छ होला संसदीय पार्टी, हर्क साम्पाङको पार्टी विशेष गरी भोट दिने विचार हो या के छ?
हजुर, अब गर्छु भन्ने मान्छेलाई कसरी नदिने दाइ? गर्छु भन्ने मान्छेलाई त दिनु पऱ्यो नि।
भनेपछि यहाँले
अब त्यो जितेर गएर होइन कुर्सीमा बसेर लाटसाप भएर त बसिनु भएन।
आशावादी हुनुहुन्छ होइन त?
हजुर,
यहाँले योभन्दा अगाडि यहाँको जुन माननीय गणेश ठगुन्नालाई यहाँको स्थानीय समस्याहरूलाई राख्नु भएको छ कि छैन?
अब राखेको छ अब होइन, जुन मान्छेहरूसँग उहाँ बस्छन् होइन, अब हामीहरूसँग त उहाँको भेटै हुन्न होइन। अब जुन मान्छेहरूसँग उहाँ बस्छन् उनीहरूले राख्या होला होइन, राख्या होला होइन।
स्थानीय रूपले राख्नु भएको छ होइन त?
अब मैले भन्न खोजेको के हो, यसपछि पनि चुनाव आउँछ। अब अहिले जितेर गइसक्नुभयो होइन कुर्सीमा, हजुर अब फेरि पनि त चुनाव आउँछ नि त दाइ,
जाडो त एकचोटि मात्रै जाँदैन, जाडो त अर्को साल पनि आउँछ, सालै पछि आउँछ।
आउँछ होइन।
हो,
अब आफूलाई थाहा हुनु पऱ्यो नि त। अहिले म यो जकेट लगाएको छु होइन, अब ए अहिले त गर्मी आयो होइन, चिसो सकियो, अब यो जकेट फालिदिउँ भनेर सोच्नु भएन नि त।
गणेश ठगुन्ना जो तपाईँको स्थानीय जुन तपाईँको क्षेत्रको गणेश ठगुन्ना माननीयज्यूलाई के के समस्याहरू राख्नु भएको थियो?
अर्कोचोटि पनि त आउँछ नि त।
अब समस्या त अब उहाँ स्थानीयहरूले राखेको हो सर, अब हामीसँग त कहाँ भेट हुनु, अब हामीलाई पनि टाइम हुँदैन त्यति होइन, हामी पनि अब व्यवसाय मान्छे होइन, अब गाडी साडी चलाइन्छ होइन, यताउतै भइन्छ होइन। अब मैले भन्न चाहिँ के उहाँलाई के चाहिँ भन्न चाहन्छु भनेपछि होइन, जुन पुल हर्क साम्पाङजीले बनाउनु भयो नि त्यो पुल आफ्नै नेताले गणेश ठगुन्नाजीले बनाइदिएको भए हामीलाई पनि त गर्व लाग्थ्यो नि, लाग्थ्यो कि लाग्थेन? अहिले हजुरहरूलाई गर्व लागेको छ कि नै? लागेको छ नि त होइन। यहाँको मान्छे त्यहाँ गएर होइन पुल बनाइदिनु भयो हाम्रो नेताजीले भनेर हजुरहरूलाई गर्व लागेको छ नि त, त्यस्तै गर्व हामीलाई पनि लाग्थ्यो।
लु अब हामी अन्तिममा छौँ र अन्तिममा तपाईँहरू धरान आउनुभएको छ र पक्कै पनि धरानको जो श्रमदाताहरू हुनुहुन्छ उताको कुरोहरू पक्कै पनि यता सेयर गर्नुहुनेछ भने तपाईँहरू पनि धरानमा आउँदाखेरि भव्य रूपमा स्वागत भएको छ। यहाँको राम्रो खबरहरू पक्कै पनि उता लानु सक्नुहुनेछ, पुर्याइदिन सक्नुहुनेछ।
हजुर हजुर
अन्तिममा तपाईँहरूको धरानै मात्र नभइकन जो पूर्वका श्रमदाताहरू दार्चुला पुग्नुभयो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् तपाईँको तर्फबाट पहिला।
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन, उहाँहरूले गाउँलेहरूलाई धेरै सुविधा गरिदिनु भएको छ होइन। अब बच्चाहरूलाई अब बर्खियाम लागेपछि त स्कुलै नजानु हुने होइन, अब त्यो स्कुल भन्नाले पनि त्यहाँ खेती किसानी गर्ने मान्छे होइन, यताउता गइराख्ने होइन, अब यता खेती उता खेती होइन, यता घर उता घर होइन, यताको मान्छेको उता खेती उताको मान्छेको यता खेती होइन, त्यो कारणले पनि पुल आवश्यक चाहिएको हो कि उहाँहरूलाई। अब उहाँ नेताजीहरूले त्यहाँ पुलको आवश्यकतै छैन भनेर हुन्छ त, त्यहाँको गाउँलेलाई सोध्नु न होइन, पुल उद्घाटन भएको दिन त्यहाँको गाउँलेहरू कति खुसी भएको छन्, कतिको खुसी भएको छ हजुरहरूले देख्नुभयो होला नि त मिडिया मार्फत, खुसी भएको छन् कि छैनन्?
पक्कै पनि
अब उहाँहरूले भन्छन् सांसदमा बसेर त्यहाँ पुलको जरुरतै थिएन, त्योभन्दा अलि 100 मिटर पर पुल चाहिएको थियो।
हामी त खुसी देखिरहेको छौँ।
अब बनाउनुहोस् न तपाईँ पनि, खै त बनाएको, चाहिएको थियो भनेर भएन नि त दाइ, बनाउनु पऱ्यो नि त।
अब यता तपाईँ अन्तिममा भन्न सक्नुहुन्छ, तपाईँ यति बेला धरानमा आइपुग्नु भएको छ दार्चुलाबाट है। तपाईँले पनि दार्चुलामा आउनुभएका महान श्रमदाताहरू जसले 3 महिनामा तपाईँहरूको जिल्लामा झोलुङ्गे पुल निर्माण गरिसके, उहाँहरूलाई केही शब्द भन्न सक्नुहुनेछ, अन्तिममा भनिदिनुहोस् ल।
धेरै धेरै धन्यवाद, धेरै माया छ।
ल हुन्छ,
धन्यवाद
झिके झिके माया।
यहाँहरूलाई झिके झिके माया, तमलाई झिके झिके माया, धेरै धेरै धन्यवाद।
तमलाई।
फेरि पनि दार्चुलालाई सम्झिएका छौँ। आगामी दिनमा फेरि पनि भारतले स्वीकृति दिएको खण्डमा पक्कै पनि भारतसँग जोड्ने नेपालबाट झोलुङ्गे पुल बन्ने तयारी लगभग हुन्छ। स्वीकृति भएको खण्डमा फेरि पनि तपाईँहरूसँग हामी भेट गरिरहनेछौँ। अहिलेलाई हामी छुट्टिन्छौँ है त। धन्यवाद। हवस् त।